अटल सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब यतिखेर तपाईँको सरोज सरको चाहिँ बजारमा एकदमै चर्चा छ। तपाईँ हर्क साम्पाङ र निनाचन्द्र राई र तपाईँका टिम चाहिँ पुराना साथीहरू भन्छन् कि त, सङ्घर्षका साथी भन्छन्। जस्तो हारको चाहिँ बुवा हुँदैन, हार टुरो हुन्छ नि, जितको चाहिँ हजार बाउ निस्किन्छन् भन्छ। तपाईँहरू चाहिँ हारको, हर्क साम्पाङको सङ्घर्षको बुवा भन्छ अथवा साथी भन्छन् क्या तपाईँहरूलाई चाहिँ। र तपाईँहरूलाई चाहिँ किङ मेकर पनि भन्दै थिए। अबको धरानको जसरी हिजो हर्क साम्पाङलाई तपाईँहरूले मेयर बनाउनु भयो, त्यसरी नै अब चाहिँ निनाचन्द्रलाई चाहिँ तपाईँहरूको सरसल्लाहले नै बन्दैछ भन्ने कुरा आयो। अहिले बिचमा यो ब्रेक भयो नि जसरी, यो कसरी हुन गयो सर?
यो चाहिँ सर अब हामी साथी त पहिलादेखि नै हो होइन, हामी किङ मेकर के के भन्ने हुँदैन, किनभने हामी सबैजना साथी भएकोले गर्दा एउटा साथीको सम्बन्धले पनि हामी विश्वास गरेर त्यहाँ गएको हो, पार्टी प्रवेश गएको हो। पहिला नत्र भने त मित्रता त पहिला पनि थियो नि, पार्टी नै प्रवेश गरेर अब साङ्गठनिक रूपमै अगाडि बढौँ भनेर चाहिँ हामी त्यहाँनिर गएको हो। तर एउटा सहमति, स्ट्रङ सहमति भएरै गएको हो। लिखित रूपमा उहाँले नमान्नु भएको हिसाबमा पनि हामी विश्वास गरेर गएकै हो।
जस्तो तपाईँले लिखितको कुरा गर्नुभयो नि, जस्तो त्यहाँ आकाङ्क्षी त धनबहादुर राई, जसलाई चाहिँ श्रम नायक भनिन्छ, सोसल मिडियामा पनि उहाँको चाहिँ असाध्यै उहाँको पक्षमा कमेन्टहरू आउँछ। एक प्रकारले उहाँ त मेयरै जस्तो पनि देखिनुहुन्छ क्या, किनभने अहिलेको सरकारै भनेको अल्गोरिदम र सोसल मिडियाले बनेको सरकार हो। त्यसलाई किन नजरअन्दाज गर्नुभयो? जस्तो धनबहादुर राई चाहिँ दावेदार हो, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको मेयर हो र क्यारेक्टर पनि बेहोरा भन्छ नि, हर्क साम्पाङले अस्ति एउटा भाषणमा पनि भन्नुभएको छ, ठ्याक्कै म सुहाउँदो, म जस्तै मेयर चाहिँ तपाईँले पाउनुभयो भन्नुभएको छ। धनबहादुर राई, यता दिनेश बान्तवा अनि प्रेम राई, सुमन श्रेष्ठ पनि हुनुहुन्थ्यो। उहाँको बारेमा चाहिँ तपाईँहरूको छलफल भएको थिएन त्यो पार्टी प्रवेश गर्नुभन्दा अगाडि?
यो एक प्रकारले पटक पटक कुरा भएकै हो। उहाँ जो जो आकाङ्क्षी हुनुहुन्छ नि, जस्तै धनबहादुर दाजुको कुरा भएकै हो, दिनेश दाजुको, अनि हाम्रो प्रेम, अनि अर्को हाम्रो सनम, उहाँहरूको पनि कुरा, सुमन, उहाँहरूको पनि कुरा पटक पटक गरेर सहमति गरेरै हामी पार्टी प्रवेश गरेको हो। उहाँले अब म चाहिँ यथार्थ कुरा भन्छु है, सिधा सिधा कुरा भन्छु। हामी त्यहाँ जे जे भएको थियो त्यो मात्रै भन्छु है म। हामी मेयरको आकाङ्क्षी निना सरलाई अगाडि बढाएर हामी त्यहाँनिर पार्टी प्रवेश गर्दै गर्दा हामीले धनबहादुर दाजु कुरा गर्दा उहाँले के भन्नुभयो भने सिधै स्पष्ट रूपमै, प्रष्ट रूपमै धनबहादुरलाई चाहिँ टिकट नदिने यसपाला, तपाईँ आउनुहोस्, तपाईँ हेभी वेट भन्नुभयो अर्को सरले होइन, निना सरको लागि। फेरि दिनेश दाजुको कुरा गऱ्यौँ, दिनेश दाइ त अब तपाईँकै वंश हो, तपाईँ अगाडि तपाईँ आउनु भएपछि उहाँले त के अरे तपाईँले नै अगाडि सार्ने कुरा गर्नुभएको छ भन्नुभयो। अनि अरू कुराहरू त म के अरे अध्यक्ष हो होइन, म के अरे मैले डिसिजन गरेपछि सबै उयो भइहाल्छ, तपाईँ नडराउनुहोस्, लिखित रूपमा चाहिँ नगरौँ, तपाईँले प्रष्टै भने तपाईँ नै हो मेयर, ल मैले भनेपछि त भयो होला नि त भनेर भन्नुभयो उहाँले। धेरै पटक, एकपटक मात्रै धेरै पटक।
जस्तो बाँकी तिनजना त दिनेश बान्तवा, प्रेम श्रेष्ठ, सुमन श्रेष्ठ मैले भनेपछि मान्छ भन्नुभयो, तर तपाईँहरूलाई पनि त थाहा थियो नि त उहाँ बालवाला अध्यक्ष, 84मा मात्रै उहाँको त सकिन्थ्यो अवधि।
हजुर हजुर,
त्यो व्यक्तिले छोडेर आउँदैछ भनेपछि तपाईँहरूले यो कुरा बुझ्नु पर्थेन? धनबहादुरजीको बारेमा बुझ्नु पर्थेन तपाईँहरूले? के हर्क साम्पाङले के भन्नुभएको थियो तपाईँहरूलाई?
होइन धनबहादुर दाजुको बारेमा धेरै पटक हामीले कुरा गऱ्यौँ। अब पब्लिक सेन्टिमेन्ट उहाँतिर छ ज्यादा होइन, कमेन्टमा पनि धनबहादुर दाजुले मेयरको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भनेर धेरै धेरै कुरा उहाँले त्यस्तो अध्यक्ष जस्तो पद छोडेर आउनु भएको छ, पार्टी त्याग गरेर आउनु भएको छ, उहाँ त एउटा आकाङ्क्षी होला नि त भनेर हामीले पटक पटक उहाँले सोध्दा चाहिँ उहाँले के भन्नुभयो भने मैले पनि उहाँले मेयरको बारेमा अहिलेसम्म केही पनि भनेको छुइनँ, उहाँले पनि केही भन्नुभएको छैन।
अध्यक्ष छोडेर आउनु भएको छ होइन?
उहाँ एउटा श्रमदाताको रूपमा के अरे म बसिदिन्छु भनेर भन्नुभएकै हो। म के अरे उहाँले चाहिँ यसपालि चाहिँ टिकट दिँदिनँ नै भन्नुभएको थियो सुरुमा चाहिँ। पछि चाहिँ उहाँहरूले आकाङ्क्षीहरूले भित्र राख्न थालेपछि चाहिँ धनबहादुर दाजुको अलिकति इन्ट्रेस्ट बढ्दै गएको क्या मेरोमा चाहिँ, मैले हेर्दा चाहिँ। तर भित्री कुरा के थियो त्यो त थाहा भएन। सबै कुरा जति पनि हामीले भेटिन्जेल चाहिँ धनबहादुर दाजुको त्यो त्यस्तो मेयरकै रूपमा उभिन्छु भन्ने सुरुमा चाहिँ लागेको थिएन मलाई। र अर्को सरको कुरा पनि त्यही थियो।
हजुर, निना चन्द्रलाई नै मेयर दिन्छु भन्ने के थियो त्यस्तो? लिखित त केही पनि छैन तपाईँहरूसँग।
लिखित चाहिँ थिएन, तर
तपाईँहरू जतिको मान्छेले लिखित किन गर्नु, बाटो बाटोमा टिका लगाएर चाहिँ प्रवेश गर्ने, अनि अहिले यो के भन्छ रुवाबासी गरेर हुन्छ र सर?
होइन त्यो रुवाबासी भन्दा पनि यो चाहिँ यस्तो थियो, हामी त सामाजिक काम गर्ने मान्छे हो होइन, सामाजिक संस्थाबाट, सामाजिक संस्था थ्रुबाट सामाजिक काम गर्दै गरेको मान्छेले सामाजिक सञ्जालबाट पनि, फोन कल मार्फत पनि र भेटेर पनि धेरै पटक आह्वान गर्नुभएकोले गर्दा होइन उहाँलाई चाहिँ हामीले त्यहाँनिर लगेको। फेरि अवसर लुट्नु भनेर पनि कति कुराहरू आइरहेछ, बलेको आगो ताप्न आएको को
बलेको आगो ताप्न आएको को निनाचन्द्र भन्छन् नि, को अटल पनि भन्न थालेछ अहिले त।
त्यो कुरा चाहिँ फेरि हामीले क्वेसन गर्नुभन्दा पनि हाम्रो हर्क सरले क्वेसन गर्दा एकदम क्लियर हुन्छ वास्तवमा।
भागे भागे हुनुहुन्छ।
किनभने नि पार्टीमा योगदानको विषयमा कुरा भइरहेछ। पार्टीलाई योगदान भनेको चाहिँ हामीले श्रमदान मात्रै हो भन्ने बुझ्नु हुँदैन कि, बौद्धिक लेभलबाट गरिन्छ, फाइनेन्सियल कुराहरू हुन्छ होइन, सरसल्लाहहरू हुन्छ, भित्री कुरा धेरै हुन्छ नि त पार्टी चलाउनु लागि त। श्रमदान ठिक छ, एकदम राम्रो कुरा हो, श्रमदानले नकारेको होइन, फेरि हामी श्रमदान एकदम राम्रो हो, तर पार्टी चलाउनु लागि, पार्टीको नेतृत्वमा बस्नु लागि, पार्टीलाई अगाडि बढाउनु लागि त श्रमदान मात्रै पनि काफी छ जस्तो चाहिँ लाग्दैन मलाई होइन।
त्यो त लिखित चाहिँ तपाईँहरूले जस्तो मेयरमा नि एउटा भिडियो गरेर, जस्तो एउटा सार्वजनिक कार्यक्रम अलिक ठुलो आमसभा जस्तो गरेर पनि पार्टी प्रवेश गरिएन, बाटो बाटो टिका लगाएर पार्टी प्रवेश गरेको देखिन्छ, अनि लिखित पनि गरेको देखिँदैन क्या। अनि के कारणले तपाईँहरूलाई त्यति धेरै विश्वास भयो क्या
लिखितको विषयमा चाहिँ यस्तो, लिखितको विषयमा चाहिँ हामी धेरै पटक नै कुरा गऱ्यौँ, निना सर हामी बसेर पनि कुरा गऱ्यौँ, अरू अरू साथीहरूसँग ग्रुपमा गएर पनि कुरा गऱ्यौँ, इभन म सिङ्गल गएर पनि कुरा गरेको क्या उहाँसँग, हर्कजीसँगै सिङ्गल पनि कुरा गरेको मैले उहाँले।
हर्कजीसँगै?
र हाम्रो निना सरको चाहिँ यस्तो खालको इन्ट्रेस्ट भन्नुहुन्छ, इन्ट्रेस्ट जाग्यो, अनि के अरे अब तपाईँले पनि बोलाइराख्नु भएको, अब आउनु कि आउनु भनिराख्नु भएको छ। अब त्यो कुरामा चाहिँ उहाँले खै लिखित रूपमा चाहिँ किन दिनु भएन? लिखित चाहिँ हुँदैन, तर म बोलेपछि मेरो बोली र बन्दुकको गोली फर्किँदैन भनेर भन्नुभयो। त्यति भनेपछि त पहिलादेखि साथी पनि होइन नै भन्नुभएको छ।
निनाचन्द्र नै हो, धनबहादुर होइन नि भन्नुभयो।
सुरुमा चाहिँ उहाँले होइन नै भन्नुभएको है, म चाहिँ फेरि यथार्थ कुरा मात्रै भन्छु है, यहाँ चाहिँ म फेरि कन्ट्रोभर्सीमा म चाहदिनँ है। त्यस्तो कुरा चाहिँ
भनेपछि तपाईँहरूले के विश्वासले गर्दाखेरि लिखित गर्नु भएन?
विश्वासले गर्दा नै मेन चाहिँ मित्रता होइन। त्यसमाथि पनि अब के अरे यो चाहिँ जुन दिन हाम्रो हर्क सरले चाहिँ पार्टी दर्ता गर्नुभयो, सुरुवाती दिनदेखि नै उहाँले लबिङ गर्नुभएको। इभन मलाई पनि भन्नुहुन्थ्यो अटलजी आउनु पऱ्यो, अब सङ्गठनिक रूपमै हामी चाहिँ होइन एक भएर अगाडि जानुपर्छ।
जस्तो निनाचन्द्रजीलाई चाहिँ सुरुदेखि नै उहाँले बाटो बाटोमा टिका लगाइदिएर पार्टी प्रवेश जस्तोको एउटा त्यो बनाउनु पनि भएको थियो माहौल ग्रिन टीमै होइन। जस्तो उहाँलाई चाहिँ सुनसरी एकबाट चुनाव लडे पनि, खोटाङबाट लडे पनि, भोजपुरबाट लडे पनि, अथवा समानुपातिकमा जहाँ बसे पनि उहाँलाई खुल्ला दिनुभएको रहेछ। त्यतिखेर पनि उहाँले एउटा मौका दिनुभएको रहेछ। त्यतिखेर निनाचन्द्रजी के अरे त्यो प्रत्यक्षमा अथवा समानुपातिकमा नबस्नुको कारण चाहिँ मेयरमै भन्ने सहमति थियो लगभग कि के थियो?
त्यो सहमति चाहिँ त्यति बेला चाहिँ मलाई थाहा भएन होइन, त्यो अब
हजुर, भनेपछि त्यो मेयरमै उठ्ने भनेर उहाँले नलिनु भएको चाहिँ हो।
एकदमै त्यति बेलासम्म जुन टिका लगाइयो त्यति बेला निना सर र मै थियौँ होइन, टिका लगाएको बेला पनि।
तपाईँ पनि देखिनुहुन्छ त्यो फोटोमा, भिडियोमा पनि देखिनुहुन्छ।
अनि हजुर त्यति बेला चाहिँ राजनीति गर्ने इन्ट्रेस्ट थिएन होला सायद उहाँसँग पनि, मलाई चाहिँ भन्नुभएको थिएन, भित्री मान्छेको मनमा त पस्न सकिँदैन होइन। अब त्यति बेलासम्म पनि राजनीतिमा आउँछु भन्ने आउँदिनँ भन्ने एउटा मनमा लागेको मान्छेले पछि उहाँले साह्रै नै कल गर्नु भएर चाहिँ के अरे श्रम संस्कृतिमा बाटै चाहिँ अब जाउँ न त भनेर।
मेयरमा निनाचन्द्रजीले इन्ट्रेस्ट राखेको कि हर्कजीले बोलाउनु भएको खास चाहिँ?
यो चाहिँ सुरुमा चाहिँ उहाँले नै बोलाउनु भएको, अर्कोजीले पनि बोलाउनु भएको, उहाँले नै मिडिया मार्फत के अरे तपाईँको मिडिया मार्फत पनि धेरै पटक भन्नुभएको होइन, स्टेटसबाट पनि भन्नुभएको, अनि फोन कलबाट पनि भन्नुभएको, भेटेर पनि भन्नुभएको उहाँले।
हर्कजीले नै? धेरैचोटि भयो। स्ट्याटस त कति लेख्नु पर्यो।
त्यस पछाडि चाहिँ अब निना सरलाई अब के लाग्यो भने अब हिजो अर्कोजीले पनि अब काम गर्दा गर्दै छोडेर त जानुभयो, अब अपुरो अधुरो कामहरू अरू अरू पनि समस्याहरू छन्, त्यसलाई हल गर्नुपर्छ। मेयरको कुर्सीमा बसेपछि त हल गर्न सकिन्छ कि, शक्ति अब भएपछि चाहिँ कुर्सीमा बसेपछि सकिन्छ कि भन्ने उहाँले पनि आँट गर्नुभयो, इन्ट्रेस्ट पनि गर्नुभयो। त्यस पछाडि त अब उहाँले नै म मैले ल गरिदिन्छु, तपाईँहरू चाहिँ आउनु चाहिँ पर्यो, तर पार्टीमा नआए त परबाट बार्गेनिङ गरेर त कसरी हुन्छ त पनि भन्नुभयो उहाँले चाहिँ। यो चाहिँ रियल कुरो। म यो कुरामा चाहिँ हाम्रो हर्कजीसँग पनि बस्न तयार छु, ओपन।
ओपन।
म चाहिँ जे भयो त्यो मात्रै भन्ने है, किनभने राजनीतिक कुरा म धेरै जान्दिनँ होइन, त्यस्तो कुरा चाहिँ।
यत्रो मन मिल्ने साथी त्यस्तै पऱ्यो भने मुटु नै भुइँमा राखिदिने साथीहरू तपाईँहरू, दुःखका साथीहरू, यस्तो साह्रो धोका दिनुहुन्छ भने एक प्रकारको राजनीतिक शहीद बनाउनु भयो नि निनाजीलाई त, दाग लाग्यो हेर्नुहोस् त।
यो त यसले त धोका नै भन्नुपर्छ, धोका नै भन्नुपर्छ। किनभने बाहिर जति मिडियामा आएको छ नि त्योभन्दा धेरै कुरामा हाम्रो मौखिक सहमति भएको छ। मौखिक यो धानलाई कसरी बनाउने त्यो विषयमा बृहत् छलफल भएको छ।
साथीभाइमा के लिखित चाहिन्छ र भन्ने भयो होला त।
के लिखित चाहिन्छ र भन्ने कुरा भयो, त्यति बेला लिखिदिनु भएन। लिखितको लागि धेरै पटक हामी गएको, उहाँले पर्खिरहेको थियौँ, टाइम हुने बित्तिकै पस्थ्यौँ होइन, आउनुहोस् भन्नुहुन्थ्यो। अनि लिखितको बारेमा धेरै पटक कुरा भएको।
अब यो शब्द अलिकति निर्मम छ होइन सर, अब त्यति प्रयोग नगर्दा त हुन्थ्यो।
हजुर,
जस्तो यो कस्तो भयो भने चाहिँ एक रात चाहिँ नि हर्क साम्पाङले चाहिँ पोलिटिकल रेप गर्यो भन्नु मिल्यो कि मिलेन निना चन्द्रलाई? रेप भएको महिलालाई अथवा रेप भइसकेपछि त्यो मान्छेलाई समाजले स्वीकार्दैन नि, उहाँ शहीद बन्यो भन्नु मिल्यो कि मिलेन? कि बेदाग हुनुहुन्थ्यो
यो स्वतन्त्र मान्छेले कुनै पनि पार्टीको दाग लाग्नु भने त त्यो भन्न सकिन्छ, राजनीतिक भाषामा चाहिँ त्यो भन्न सकिन्छ।
हर्क साम्पाङले जो पोलिटिकल रेप गर्नुभयो नि तपाईँहरूको टिमलाई, अब तपाईँहरूको सजाय चाहिँ के हुन्छ?
हजुर, अब हामी छलफल गर्दैछौँ होइन। अब एकपटक चाहिँ कस्तो भने मेरो फेरि एउटा कुरा राखिहाल्छु है, मेरो चाहिँ सबैभन्दा ठुलो गुनासो चाहिँ के भने उहाँले मेयर धेरै पटक दिन्छु भन्नुभयो, धेरै पटक नै दिन्छु भन्नुभयो, जति पटक भेट्यो त्यति पटक ल तपाईँ नै हो, तपाईँ आउनुभयो भने तपाईँ त हेभी वेट हो यहाँको लागि। मलाई क्रस क्वेसन पनि गर्नुभएको छ, मैले भोलि के भइहाल्यो भने, जोखना बिजोरी आयो भने भन्ने कुरामा उहाँले उयो के भन्नु भने मैले बोलेपछि त भयो त
ओ जोखानामा बिजोडी आयो भने के हुन्छ पनि भन्नुभयो तपाईँले।
भनेको। म तपाईँहरू पनि हुनुहुन्छ होला, कोही कोही साथीहरू हुनुहुन्छ होला, मैले धेरै पटक भनेको ए तपाईँहरू त्यो साथी साथीमा त्यस्तो कुरा पनि सोध्ने हो भनेर त मलाई क्रस क्वेसन के गर्नुहुन्छ भने ल भन्नु नि त, उहाँ बाहेक चाहिँ अरू कसलाई दिनु त, क्यापेबल मान्छे कोही छ त अरू भन्नु, मलाई क्रस क्वेसन गर्नु यति धेरै विश्वास दिलाउनु भयो। अनि आँखा चिम्लेर गयो जोस् भनौँ न।
तपाईँहरूको निर्णय चाहिँ अब कहिले आउँछ सर, पार्टीमा बस्ने नबस्ने चाहिँ?
निर्णय अब हामी छलफल गर्दैछौँ, सरसल्लाह गर्दैछौँ।
पार्टीमा त बस्नुहुन्न होला लगभग, कि के गर्नुहुन्छ अब?
अब त्यही त झन्डै झन्डै निष्कर्ष त्यस्तै आउँदैछ। मैले अघि अलिकति छुट्याएँ त्यो, यो चाहिँ अब उहाँले एउटा म अन्तिममा मलाई धेरै नै चित्त दुखेको कुरा चाहिँ के भने उहाँ यहाँनिर मेयर दिन्छु दिन्छु भन्नुभयो होइन, यहाँ पनि उहाँलाई उहाँ काठमाडौँ जाने अघिल्लो दिन हामी बस्यौँ, अनि उहाँले चाहिँ दिन्छु नै भन्नुभयो त्यति बेलासम्म पनि।
हजुर
तर पछिल्लो समयमा चाहिँ उहाँले धनबहादुर दाजु र दिनेश दाजुको पनि कुरा चाहिँ ल्याइराख्नुहुन्छ, तर त्योभन्दा अघिल्लो फेसमा चाहिँ कन्फर्मै दिन्छु भन्नुभएको। काठमाडौँ गएर 81 चाहिँ घोषणा गर्नुभएछ उसमा स्ट्याटसमा,
तपाईँहरूसँग सल्लाह गरिन त्यो
सल्लाह गर्नु भएन हो। त्यो चाहिँ मेरो चित्त दुखाइ, मलाई चाहिँ चित्त दुखेको एकपटक मलाई त पर्दैन, म त राजनीति गर्ने मान्छे होइन, म त उहाँहरू दुईजनाको लमी जस्तो मान्छे हो होइन, किनभने यता पनि साथी उता पनि साथी, दुईजना मिलेर काम गर्नुभयो भने त राम्रो हुन्छ भन्ने नै मेरो चाहिँ बुझाइ हो।
घोषणा गर्दैछु पनि भन्नु भएन?
तर पछि उहाँले घोषणा गर्दै गर्दा एकपटक मलाई त पर्दैन, उहाँ हाम्रो निना सरले चाहिँ एकपटक ल अब अप्ठ्यारोमा परेँ के गर्ने होइन, पब्लिक सेन्टिमेन्ट यता ढल्किरहेछ धेरै, अब म बाध्य भएँ यसरी जानुपर्छ, बरु हामी अर्को ठाउँ खोजेर एउटा मजाले चाहिँ सङ्गठन मजबुत बनाएर लग्नुपर्छ, तपाईँ हतोत्साह नहुनु भने त्यसरी सम्झाएर मात्रै पनि उहाँले चाहिँ घोषणा गर्नुभएको भए मन अडाउने ठाउँ हुन्थ्यो कि
भनेपछि तपाईँहरूलाई घोषणा गर्दैछु भनेर सम्म जानकारी गराएन है, भने स्ट्याटसबाटै थाहा पाउनुभयो?
जानकारी भएन। मलाई चाहिँ भएन, मलाई जहाँसम्म लाग्छ निना सरलाई पनि भएन होला।
हजुर,
अनि हाम्रो निना सर यति लोयल मान्छे, यति के अरे नम्र मान्छे, यो कुरा चाहिँ अब हाम्रो हर्क सरलाई हामीले भनिराख्नु पर्दैन, उहाँले मजाले चिन्नुहुन्छ होइन।
हामीभन्दा चिन्नुहुन्छ उहाँले।
त्यस्तो नेचरको मान्छे हेर्नुहोस् अहिले अब होइन के भन्ने,
निना चन्द्रको त बहुत, निना चन्द्र सरको त बहुत माया लाग्छ होला होइन सर तपाईँलाई?
यस्तो बनाइदिनु भयो। अब एकदमै हर्कको पनि नलाग्ने त होइन, लाग्ने हो, तर यो चाहिँ गल्ती हो क्या। मैले स्ट्याटसमा पनि लेखेको छु नि, धनबहादुर दाजुको विरोध गरेको होइन, होइन, स्वतन्त्र मान्छेले चाहिँ बोलाएर चाहिँ यो त अब पेन्डुलम जस्तो भयो नि त, त्यो बनाउनु चाहिँ गलत कुरा हो।
तपाईँलाई एउटा क्वेसन चाहिँ गर्नु पर्यो। धेरैजना पुराना साथीहरूले के भन्छन् भने चाहिँ पहिला तपाईँहरू सङ्घर्षकालमा, हर्क साम्पाङको सङ्घर्षकालमा, अब तपाईँ त एकदमै लगौटी साथी जस्तै रहेछ, तपाईँलाई चाहिँ हर्क साम्पाङले हार्दिक श्रद्धाञ्जली भनेर लेखेको थियो भन्छन्, त्यो खास के प्रसङ्गमा लेख्नु भएको थियो? तपाईँहरूको बिचमा झगडा हुने मिल्ने चाहिँ भइरहन्छ अरे क्या?
त्यो पहिला चाहिँ त्यस्तो भइरहन्थ्यो, त्यो होइन मौखिक झगडा, तर फिजिकली चाहिँ होइन, मौखिक झगडा भएर त त्यो हार्दिक श्रद्धाञ्जली लेख्नु भएको चाहिँ मलाई चाहिँ थाहा छैन, एक दुईजना साथीहरूले भन्नुभयो होइन, तर मैले चाहिँ देखिनँ, अनफर्चुनेटली भनौँ कि फर्चुनेटली भनौँ होइन, त्यो मैले देख्नुपर्ने देखिनँ।
ए भन्छन्।
मैले चाहिँ हाम्रो सरोज कि को भन्ने मान्छेले साथीले भन्नुभएको होइन।
भनेपछि तपाईँहरूको यो भनौँ न हेड लभको सम्बन्ध छ नि, अब त्यो सुध्रिने राजनीतिक सम्बन्ध चाहिँ सुध्रिने अब अथवा मेयर दियो भने, हर्क साम्पाङले मेयर दियो भने अब तपाईँहरू के गर्नुहुन्छ?
यो कुरामा चाहिँ अब म के भन्छु भने नि, यो कुरामा चाहिँ म के भन्छु भने अब राजनीतिक सम्बन्ध चाहिँ अब पार्टीबाट पार्टी परित्याग गर्दै गर्दा राजनीतिक सम्बन्ध चाहिँ अब त्यस्तै नै होला, एउटा मित्रताको भावनात्मक सम्बन्ध त फेरि छुट्टै कुरा भयो त्यो।
अब पोलिटिकल सम्बन्ध चाहिँ सक्यो,
अब पार्टी नै परित्याग गरिसकेपछि त पोलिटिकल सम्बन्ध त रहिरहने कुरा भएन।
अब साथीको आँखाले हेर्नुहुन्छ कि राजनीतिक आँखाले हेर्नुहुन्छ हर्कलाई?
अब म चाहिँ हेर्नुहोस् है, म चाहिँ सिधा कुरा गर्छु, म राजनीति गर्ने मान्छे होइन, म राजनीति गर्दिनँ। म साथीभाइले फेरि सपोर्ट चाहिँ म सकिएको गर्छु होइन, जसले पनि सकेको गर्छु। म बारम्बार भनिरहेको छु, नत्र भने यहाँनिर वडा अध्यक्षको लागि अनि सङ्गठन विस्तारको लागि धेरै अब हाम्रै हर्कजीले पनि धेरै पटक भन्नुभएको। म चाहिँ किनभने राजनीति अलिकति राजनीतिक नलेज पनि नभएर पनि होला, इन्ट्रेस्ट नभएर पनि होला।
ल मेरो चाहिँ अन्तिम प्रश्न तपाईँलाई, यदि निना चन्द्रजी मेयरमै उठ्नुभयो भने यता माटोको त कन्फर्म भइसक्यो, तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर,
हर्कजीको मेयरलाई सपोर्ट गर्नुहुन्छ कि निनाजीलाई सपोर्ट गर्नुहुन्छ? तपाईँ चाहिँ
म त अभियसली निना सरले गर्छु, निना चन्द्रले गर्छु।
किन गर्नुहुन्छ सर?
किनभने त्यो चाहिँ आफ्नो तपाईँको मूल्याङ्कन हुन्छ मान्छेको होइन, आफ्नो आस्था हुन्छ, आफ्नो सम्बन्ध हुन्छ। धरानको मेयरको लागि त अहिले पनि म भन्छु निना चन्द्र जति क्यापेबल मान्छे त मेबी अगाडि हामीले देखेको छैनौँ होला।
भनेपछि तपाईँहरूको उम्मेदवारी रहने नै भयो अब आउने स्थानीय तहको चुनावमा।
उम्मेदवारी र पार्टी परित्यागको लागि चाहिँ छलफल हुँदैछ, अब ठ्याक्कै अहिलेसम्म उयो भएको छैन, सब गरेर रहन्छ।
हजुर, जस उम्मेदवारी रहन्छ भन्ने कुरा छ, कुनै पार्टीसँग हुन्छ या स्वतन्त्र रूपमा के हुन्छ, के सल्लाह, सेन्टिमेन्ट त होला नि, के यसो गर्नु पर्ला भन्ने त के छ तपाईँको मनमा?
त्यो हजुर, अब हामी अहिले चाहिँ यो कुरा चाहिँ किन बोल्नु मिल्दैन भने हामी पार्टी नै परित्याग गरेको छैनौँ, पार्टीमै भइराखेको कारणले गर्दा अब
अलि अप्ठ्यारो भयो, ठिकै छ, ओके छ। यति बेलासम्म जुन हर्क साम्पाङले एउटा उचाइ लिनुको पछाडि प्रमुख मेरुदण्डको रूपमा चाहिँ निना चन्द्रले काम गरेको छ भन्ने कुरा पनि सुनिएको छ। तपाईँ यति नजिक भएर काम गरिराख्नु भएछ, यो बारेमा सत्यता केही छ?
त्यो कुरामा म सहमत छु। निना चन्द्रको ठुलो हात छ अर्को जीलाई सपोर्ट गर्नु लागि।
यहाँसम्म पुग्नुमा स्वीकार्नुहुन्छ नि?
हाम्रो पनि छ, तर
जस्तै जस्तै त्यसको उदाहरणहरू भनौँ न, यो ठाउँमा यो भयो भनेर सम्झनको लागि
धेरै छ, धेरै छ।
दुईवटा तिनवटा भनिदिनु न।
सबैभन्दा मुख्य कुरा त उहाँहरू यो धनकुटे रोडको के अरे सङ्घर्षकोदेखि उहाँहरूले बाइपास गर्ने कुरामा
यो बाइपास गर्ने कुरा भयो होइन, यो बाइपास त फेरि कतिपयले त फेरि मन पराउनु भएको छैन नि, फेरि यो बाइपास नहुनु पर्थ्यो भन्ने छ फेरि
त्यो चाहिँ सर अब कस्तो भने ठ्याक्कै मलाई चाहिँ म चाहिँ त्यो त्यहाँको उपभोक्ता नभएकोले गर्दा ठ्याक्कै को खुसी हुनुहुन्छ, को दुःखी हुनुहुन्छ होइन, त्यो मलाई चाहिँ थाहा छैन।
त्यहाँको उपभोक्तालाई। हजुर, ल ए धनकुटे रोडको एउटा कुरा हो, अर्को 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 कुरा
पानीको बोतलदेखि नै होइन,
पानीको बोतल भन्दा नि अगाडि नै हो, एकछिन अगाडि नै हो।
अगाडि अगाडि अगाडि
के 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 अरू अरू
उहाँहरूसँगै हामी भेटेको पानीको बोतलभन्दा अगाडि हो।
के एक दुईवटा कुराहरू भनिदिनु न, जस्तो निना चन्द्रले चाहिँ हर्क साम्पाङलाई गर्नुभएको सहयोगहरू जुन अहिलेसम्म जुन उचाइ लिनको लागि चाहिँ सहयोग पुगिरहेको छ भन्ने कुराहरू के मैले भन्न खोजेको चाहिँ
हजुर, फेरि भन्नु।
आर्थिक कुराहरू भयो होला, नैतिक कुराहरू भयो होला, भौतिक कुराहरू भयो होला, हर्क साम्पाङलाई सहयोग होइन, हर्क साम्पाङलाई नभएर हर्क साम्पाङको ग्रुपलाई पनि भयो होला।
हजुर,
त्यति बेला पार्टी थिएन, पार्टी नहुँदाखेरि पनि त्यो समूहलाई सहयोगहरू भयो होला, के के भयो कस्तो भयो भन्नु खोजेको नि
हाम्रो समूहमा निना सरको त के अरे योगदान र सहयोग त कति छ कति छ, त्यो कुरा चाहिँ मैले चाहिँ अहिले चाहिँ धेरै छ मात्रै भन्नुपर्छ।
भनी साध्य छैन।
प्रत्येक साथीभाइहरूलाई उहाँको एउटा हुन्छ नि त्यो एक प्रकारको सपोर्ट, त्यसले के भने सही शब्द मैले चयन गर्न सकिनँ, त्यो एकदमै छ।
सही शब्द त यो, सही शब्द त यो होला नि, म भन्छु अब नरिसाउनु होला होइन, अब जति यो सुन्नु हुने पनि नरिसाउनु होला।
हजुर
निना सरले चाहिँ सर्प पाल्नु भएको रहेछ है, गोमन सर्प क्या त पनि।
निना सर,
निना सरले चाहिँ गोमन सर्प पाल्नु भएको रहेछ, त्यही गोमन सर्पले निना सरले ठुकिदियो होइन त।
धेरै साथीहरू चाहिँ त्यस्तो पनि निस्किँदो रहेछन् क्या सर, सुरुमा चिनिँदैन होइन, पछि सङ्गत गइसकेपछि
भनेपछि करेन्ट भन्दा पनि खतरा, करेन्ट र गोमन भन्दा पनि खतरा अर्को के चिज निक्लेछ भन्नु होइन।
त्यो
करेन्ट र गोमनलाई पनि त्यो सामान्य ठान्ने बेला हो त्यो विष।
हुनु त तर मान्छेको जिन्दगीमा यो चाहिँ सामान्य कुरै हो होइन।
हजुर,
हिँड्दै जाँदा कति साथीहरू हुँदै जान्छ, कति साथी राम्रो भेटिँदै जान्छन्, कति नराम्रो भेटिँदै जान्छन्, कोही गाई जस्तो आउलान्, कोही सर्प जस्तो आउलान् होइन, होइन त। यो त नर्मल प्रक्रिया हो। तर पनि धेरै के अरे आशा गरेको साथी, धेरै विश्वास गरेको साथी होइन, अब भन्छ नि त हदभन्दा धेरै माया नगर्नु भन्दो रहेछ क्या, हदभन्दा धेरै विश्वास नगर्नु भन्दो रहेछ। त्यो विश्वासघात भयो भने चाहिँ
त्यसको परिणाम मैले थाहा पाउनुभयो।
हजुर अब हजुर भन्नु पऱ्यो यो कुरामा चाहिँ, हजुर हो भन्नु पऱ्यो।
दुखाइ त भइरहेछ नि, दुखाइ त भइरहेछ नि, पीडा सहन कति सजिलो छ भन्ने कुरा त भर्खर भर्खर बोध भयो होला।
यो फेरि म चाहिँ यो एउटा यो कुरामा म क्लियर गरिहाल्छु।
हजुर,
यो राजनीतिक कुरा म धेरै जान्दिनँ पनि, बोल्दिनँ पनि।
हामी राजनीतिक कुरा गरेको छैन,
हेर्नुहोस् है, यो चाहिँ कस्तो भने जस्तै साथी हामी दुईजना साथी छौँ भने मैले तपाईँसँग अहो म त मेरो त एकदम मेरो अनन्य मित्र, एकदमै मेरो त राम्रो मित्र, मैले आशा गरेको कुरा त उसले दिन्छ दिन्छ, मलाई विश्वासघात गर्दैन भनेर तपाईँसँग जुन आशा लिएको हुन्छु नि, त्यति बेला तपाईँले चाहिँ कुरा ट्विस्ट गरिदिनु भयो भने मलाई जति कसैले पनि हर्ट नहुने रहेछ कि। भन्छ नि आफ्नो मान्छेले तपाईँको एक मुखा हानेको र अरूले 10 मुखा हानेकोमा चाहिँ आफ्नै मान्छेले एक मुखा हानेको दुख्दो रहेछ क्या एकदमै। त्यो चाहिँ मैले महसुस गरेको छु।
अन्तिममा
त्यो नहुनु पर्थ्यो।
छौँ।
हजुर,
सर के आफ्नो कुरा राख्न चाहनुहुन्छ?
मेरो कुरा चाहिँ अब कुराहरू त अब राखि नै सकियो। अब खासै के भने मान्छे भएपछि साथी साथी भएपछि होइन, एउटा सम्बन्धमा भइसकेपछि धोका चाहिँ विश्वासघात चाहिँ गर्नु हुँदैन जसले पनि, चाहे तपाईँ र मै होस्, चाहे जोसुकै होस् होइन। सम्बन्धमा भइसकेपछि एउटा कुरामा जस टुङ्गो लागिसकेको भनौँ न, त्यस्तो कुराहरूमा चाहिँ कि त सल्लाह लिनु पऱ्यो, सल्लाह लिएर यसरी अगाडि बढौँ भनेर होइन सल्लाह गर्नु पऱ्यो। न त भने अब तपाईँले मैले लु आउनु है के अरे चाहिँ म भरै तपाईँले चाहिँ सहयोग गर्न आउँछु, तपाईँको बारी खन्न आउँछु भने भरे आएन भने तपाईँले विश्वासघात भएन। त्यो त उदाहरण मात्रै हो कि
राजनीतिमा यो हुँदैन नि सर,
नहुँदो रहेछ। म राजनीतिमा जान्ने मान्छे भएकोले गर्दा मैले बुझिनँ रहेछ, बुझ्नु
राजनीतिमा राम्रो कामको कदर हुँदैन नि सर।
होला।
नेपालमा है, नेपालको परिप्रेक्ष्यमा राजनीतिमा राम्रो काम गर्नेको कदर हुँदैन नि, उसलाई सम्मान हुँदैन, जहिले अपमानै हुन्छ नि।
हो,
यो कुरा बुझ्नु भएको थिएन र?
तर परिभाषा त राजनीति भनेको त समाजसेवा भनिन्छ नि त। भनेपछि यहाँ चाहिँ राजनीतिलाई चाहिँ समाजसेवा भन्ने भन्दा चाहिँ तर गर्दा चाहिँ अर्कै गर्ने कि रहेछ, तर त्यो गर्नु हुँदैन। यो राजनीतिको परिभाषा नभए चेन्ज गर्नुपर्छ कि त तपाईँको चाहिँ व्यवहारमा कार्यान्वयन गरेर
तपाईँले एउटा शब्द साह्रै राम्रो प्रयोग गर्नुभयो, मेरा अनन्य मित्र भनेर हर्कजीलाई।
हजुर,
तपाईँको अनन्य मित्र हर्कजीले बारम्बार के भन्ने गर्नुहुन्थ्यो भने चाहिँ, जस्तो तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ नि, तपाईँलाई चाहिँ लात्ताले दिएर झारिदिने अनि त्यहाँ बस्ने भन्नुहुन्थ्यो क्या। भन्नाले अर्कोको राजनीति सिधाइदिएर मात्रै राजनीति हुन्छ भन्नुहुन्थ्यो।
ठ्याक्कै आज व्यवहारमै प्रयोग गर्यो, त्यो पनि को भन्दा तपाईँहरूमाथि होइन, निनाचन्द्र अटल राईमाथि।
होइन, त्यो राजनीतिक कुरा रहेछ। म चाहिँ त्यस्तो हजुर, फेरि मेरो चाहिँ नेचर त्यस्तो हुँदैन कहिले पनि।
उहाँले लेख्नु पनि भएको छ, बोल्नु पनि भएको छ यो कुरा पटक पटक।
अरू बसिराखेको कुर्सीमा बरु ससम्मान त्यसमा चाहिँ फलाउने फुलाउने, तर उसले लात्ताले हानेर आफू बस्नु चाहिँ मेरो चाहिँ आचरणले दिँदैन, मेरो नैतिकताले दिँदैन। आफ्नो नेचर हुन्छ, आफ्नो सोच हुन्छ होइन। अब कसैको कस्तो होला, कसैको कडा होला, कसैको नरम होला।
निर्मम रूपमा प्रस्तुत हुनुपर्छ, अर्कोलाई सिध्याउनै पर्छ भन्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँहरूमा पनि लागू गर्यो है। साथी भनेन उहाँले,
निर्मम उहाँले प्राय के भन्नुहुन्छ भने म त मेरो प्रतिपक्षले त मेरो के अरे विपक्षीले चाहिँ निर्मम प्रहार गर्छु भन्नुहुन्छ उहाँ।
निर्मम भन्नुहुन्छ क्या उहाँले।
उहाँको नेचर त्यस्तो छ र गरी पनि राख्नु भएको छ। तर निर्मम प्रहार चाहिँ सबै ठाउँ नगर्नु नै राम्रो।
यो प्रहार उहाँलाई कतिको सर चुकाउनुपर्छ मूल्य उहाँले यो प्रहारबाट?
अब त्यो मूल्य त अहिले म भन्नु मिल्दैन, सक्दिनँ पनि होइन त्यो, किनभने राजनीतिक कुरा होला के होला। तर अब कस्तो भने यो जे निर्णय भयो मलाई चाहिँ व्यक्तिगत रूपमा अरूले के भन्ने मलाई चाहिँ अब ठिक लागेन।
हर्क साम्पाङको होम ग्राउन्ड हो नि त यो धरान त, यो होम ग्राउन्ड नै को जगै हल्लियो भन्छ नि अहिले धेरैले, तपाईँहरू हल्लिएपछि
हजुर, यस्तो नि त, यहाँ हामी पनि भएपछि त हर्क साम्पाङ पनि हामी पनि सबैजना भएपछि यो सबैजनाको हाम्रो होम ग्राउन्ड भयो। हर्क साम्पाङ लगायतको हाम्रो होम ग्राउन्ड पनि छ।
त्यो होम ग्राउन्ड चाहिँ हल्लियो भन्छ क्या अहिले, जग हल्लियो भन्छ नि तपाईँहरूको कारणले अब हो।
यो मित्रताको बिचमा अब पहिरो चाहिँ गएकै छ होइन, देखिनु नदेखिनु अब आफ्नो ठाउँमा छ। तर त्यो कुरा उहाँले पनि महसुस गर्नुभएको छ, हर्कजीले पनि महसुस गर्नुभएको छ। किनभने अरू तरिकाले महसुस नगर्नु भए पनि एउटा मित्रताको हिसाबले चाहिँ होइन, एउटा सम्बन्धको साथी सम्बन्धको हिसाबले चाहिँ उहाँले पनि महसुस गर्नुभएको छ होला, गरिराख्नु भएको छ होला जस्तो लाग्छ।
यो
किनभने उहाँ पनि भावनामा चाहिँ छिट्टो बहकिने मान्छे।
बहकिनुहुन्छ, यो झन्डै छुटेछ। प्रदेशको मन्त्री बनाउँछु भनिराख्नु भएको छ निना चन्द्रजीलाई हर्क साम्पाङजीले, त्यो अफर चाहिँ किन टुक्राउनु भएको?
म त के भन्छु भने साथीभाइहरू निनाचन्द्र सर मात्रै होइन, तपाईँहरू जुन चिनजान हाम्रो के अरे हर्क साम्पाङ प्रधानमन्त्री भएकै हेर्न चाहन्छु, उहाँ ठुल्ठुलो पोस्टमै बसेको हेर्न चाहन्छु। तर आफ्नो हुन्छ नि त, इन्ट्रेस्ट पनि हुन्छ, अनि एउटा कन्डिसन परिस्थिति हुन्छ नि त। अब निना सरको कुरा गर्नुपर्दा, निना चन्द्रको कुरा गर्नुपर्दा चाहिँ उहाँले पहिला नै धेरै पटक भन्नुभएको हर्कजीले, मलाई प्रधानमन्त्री पनि चाहिएन, मुख्यमन्त्री पनि चाहिएन, मन्त्री पद कुनै पनि चाहिएन, मलाई धरानको मेयरको कुर्सी चाहिएको, टिकट चाहिएको। किनभने यहाँनिरको धरान, किनभने धरान चाहिँ उहाँले नजिकबाट निहाल्नु भएको छ नि त। धरानको समस्या मात्रै हल गर्नु पाए पनि कति राम्रो हुन्थ्यो भनेर उहाँ जहिले पनि सोचिराख्नुहुन्छ कि। के भने उहाँ प्रदेशमा जानुभयो भने यो 14वटा जिल्लाको लगभग उहाँले त्यति राम्रो थाहा छैन होला। सङ्घमा जानुभयो भने नेपालभरिको हेर्नुपर्ने होला होइन। तर उहाँले त्यो गर्नु नसक्ने कुरा पनि गर्नु भएन, गर्नु नसक्ने के अरे ठाउँ पनि रोज्नु भएन क्या। उहाँले के विश्वास छ भने हामीले कुरा गर्दा अब उहाँको फेरि 100% मैले जिम्मा लिएर कुरा गरेको त होइन। उहाँमा के विश्वास छ भने धरानमा भएको व्यथिति विसङ्गतिहरूलाई चाहिँ होइन परास्त गरेर नयाँ सिस्टम के अरे सकारात्मक कुराहरू त्यहाँ चाहिँ यहाँनिर चाहिँ स्थापित गर्दै जानुपर्छ भनेर भन्नुहुन्छ क्या।
हजुर, भनेपछि अब हर्क साम्पाङले प्रदेशको मन्त्री त के सुनकै जुत्ता दिए पनि तपाईँहरू स्वीकार गर्नुहुन्न अब?
अब त्यो चाहिँ यस्तो हो, म त अघि पनि भने तपाईँले, म त साथी मात्रै हो, उहाँहरूको जहिले पनि अझै पनि राम्रो होस् भनेर भनेको म स्ट्याटसमा पछिल्लो समयमा लेखेको छु माननीयज्यू भनेर मैले उहाँलाई के अरे होइन ट्याग गरेर पनि उयो गरेको छु। अझै सोच्नुहोस्, अझै केही बिग्रेको छैन, बसेर कुरा गर्नु, कसरी यो माहौल मिल्नु सक्ने छ भने चाहिँ तपाईँबाट मात्रै हुन्छ, अरूबाट हुँदैन।
अन्तमा चाहिँ सर उहाँलाई हिजो सङ्घर्षमा उहाँकै यातायात कुदाएर सहयोग गर्ने सरले एउटा गीत गाउनुहुन्थ्यो क्या, नाम मेन्सन गरिनँ मैले, त्यो नारायण गोपालले गाउनुभएको रहेछ, पछि चाहिँ रामकृष्ण ढकालले गाउनुभयो। तपाईँ पनि गीत सङ्गीतमा इन्ट्रेस्टै राख्ने मान्छे। रोइ रोइ नछुटिने कसम खानेले, रोइ रोइ नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो भन्दैछ नि।
बाचा गर्नेको बाचा बन्धन पनि देखियो जस्तै भयो होइन सर अन्तमा?
हजुर, त्यस्तो कुराहरू चाहिँ जिन्दगीमा भइरहन्छ, घटिरहन्छ, उयो भइरहन्छ, फ्लक्चुएसन भइरहेको छ होइन। तर यो अहिलेको सिनारीमा चाहिँ त्यो ठुलो बाचा बन्धन तोडियो कि
तोड्यो, माया गर्नेको माया पनि देखियो है।
माया गर्नेको साँचो माया पनि देख्यो भने जस्तो है, यो चाहिँ रहेछ। अब हामीले फिल गऱ्यौँ नि त।
हस्, समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, हुन्छ।
हस्, thank you.